Welcome friends, आज मैले भिडियो बनाउने क्रममा खेल सम्बन्धी जानकारी लिएर आएको छु र खेलबाट पनि विभिन्न परीक्षामा क्वेसनहरू आउने गरेको छ। र आज मैले कुन खेलमा कति खेलाडी हुन्छ भन्ने जानकारी इजी ट्रिकको साथ लिएर आएको छु र कुन देशको राष्ट्रिय खेल कुन हो र खेलमा प्रयोग हुने ठाउँलाई के भनिन्छ भन्ने सम्बन्धी जानकारी लिएर आएको छु। र आजको जानकारीमा मैले यहाँनिर ट्रिक भनेर लेखेको छु र मेरो ट्रिक रहेको छ पी फर बास्केटबल वाली ने जिम खोली। यो अलिक हिन्दी स्टाइलमा छ साथीहरू, यसलाई सम्झिनु होला। पी फर बास्केटबल वाली ने जिम खोली भनेर सम्झिनु होला। र यहाँबाट हामीले यो पी भनेको पोलो, पी भनेको पोलो र पोलो खेलमा खेलाडीको संख्या 4 हुन्छ। पोलो खेलमा खेलाडीको संख्या 4 हुन्छ साथीहरू। पी फर पोलो है, पी फर अहिले मैले यहाँ सम्झाउँछु म, बास्केटबल वाली ने जिम खोलीबाट हामीले कुन खेलमा कति खेलाडी हुन्छ भन्ने संख्या सम्झिन सक्छौँ। पी भनेको पोलो, पोलो खेलमा खेलाडीको संख्या 4 हुन्छ। त्यसपछि रहेको छ बास्केटबल, बास्केटबलमा खेलाडी संख्या 5 हुन्छ। बास्केटबलमा खेलाडी संख्या 5 हुन्छ। पी फोर पोलोमा 4, त्यसपछि बास्केटबल, बास्केटबलमा 5 हुन्छ। र यसलाई सम्झिनको लागि हामीहरूले बास्केटमा हामीले 5वटा बल हाल्न सक्छौँ भनेर पनि सम्झिन सक्छौँ। जसरी सम्झे पनि हुन्छ। पी फर बास्केटबल, पोलोमा 4 जना भयो भने त्यसपछि बास्केटबलमा 5 जना भयो भने यो वालीबाट हामीले भलिबललाई सम्झिनुपर्छ। भलिबल त हुँदैन, भलिबल हैन, भलिबल हुन्छ। र यो भलिबलमा खेलाडीको संख्या 6 हुन्छ साथीहरू, 6 हुन्छ। 6वटा खेलाडी हुन्छ एउटा टिममा। पोलोमा 4वटा, बास्केटबलमा 5वटा अनि भलिबलमा 6 जना खेलाडी हुन्छ भने त्यस्तो यो नेबाट हुन्छ नेटबल, नेटबल हुन्छ र नेटबलमा खेलाडीको संख्या 7 हुन्छ, खेलाडीको संख्या 7 हुन्छ। र त्यस्तै यो जिमबाट यो जिम्नास्टिक हुन्छ, जिम्नास्टिक हुन्छ। र यो जिम्नास्टिकमा खेलाडीको संख्या 8 जना हुन्छ साथीहरू, 8 जना खेलाडीको संख्या हुन्छ भने यो खोबाट खोखो हुन्छ, खोखो खेल हुन्छ। र यो खोखो खेलमा 9 जना खेलाडीको संख्या हुन्छ, 9 जना, 9 जना खेलाडीको संख्या हुन्छ। लोकसेवा आयोगले अस्तिको वर्षमा खोखो खेलमा कतिजना खेलाडी हुन्छ भन्ने प्रश्न सोधिसकेको रहेछ र यसलाई सम्झिनको लागि मैले यो सानो ट्रिक लिएर आएको छु। यो पी फर बास्केटबल वाली ने जिम खोलीबाट तपाईहरूले पी भनेको पोलो, पोलोमा खेलाडीको संख्या 4, बास्केटबल, बास्केटबलमा खेलाडीको संख्या 5, त्यसपछि वालीबाट भलिबल हैन, भलिबलमा खेलाडीको संख्या 6, त्यसपछि नेबाट नेटबल, नेटबलमा खेलाडीको संख्या 7, त्यसपछि यो जिमबाट जिम्नास्टिक, जिम्नास्टिकमा खेलाडीको संख्या 8 र खोलीको खोबाट खोखो हुन्छ, खोखोमा खेलाडीको संख्या 9 भनेर सम्झिन सक्नुहुन्छ। त्यसपछि 7 जना खेलाडी हुने खेलहरू मैले एकै ठाउँ लेखेको छु, सम्झिनलाई सजिलो होस् भनेर। 7 जना खेलाडी हुने खेलहरू एउटा रहेको छ कबड्डी, कबड्डीमा 7 जना हुन्छ, नेटबलमा 7 जना हुन्छ, यहाँ मैले लेखेको पनि छु 7 जना। र वाटर पोलोमा यो तीनटा खेलमा कबड्डी, नेटबल, वाटर पोलोमा खेलाडीको संख्या 7 हुन्छ। त्यस्तै 9 जना खेलाडी हुने खेलहरू बेसबल, बेसबलमा 9 जना हुन्छ, सफ्ट बलमा पनि 9 जना हुन्छ र सफ्ट बललाई फास्ट पिच पनि भन्छ साथीहरू, नझुकिने होला। सफ्ट बल र फास्ट पिच एउटै कुरो हो। त्यस्तै खो खो खेलमा पनि 9 जना हुन्छ, यहाँ लास्टमा पनि मैले लेखेको छु। त्यस्तै 11 जना खेलाडी हुने खेलहरू हामीसँग रहेको छ। फुटबलमा 11 जना खेलाडी हुन्छ। हकी जुन हाम्रो भारतको र पाकिस्तानको राष्ट्रिय खेल हो, त्यसमा पनि 11 जना खेलाडी हुन्छ। क्रिकेट अस्ट्रेलिया र इङ्ल्यान्डको राष्ट्रिय खेल हो, यसमा पनि 11 जना खेलाडी हुन्छ एउटा टिममा। त्यस्तै सबैभन्दा धेरै खेलाडी हुने खेल कुन भनेर पनि प्रश्न कहिलेकाहीँ सोधिन सक्छ। रग्बी। रग्बी सबैभन्दा धेरै खेलाडी हुने खेल हो, यसमा 15 जना खेलाडी हुन्छ, एउटा टिममा 15 जना खेलाडी हुन्छ। त्यस्तै आइस हकी रहेको छ। यो आइस हकी भनेको इङ्ल्यान्डको राष्ट्रिय खेल हो र यसमा एउटा टिममा 6 जना खेलाडी हुन्छ। र जहाँनिर टेनिस देख्नुहुन्छ तपाईँहरू, त्यो टेनिसमा 1 वा 2 जना खेलाडी हुन्छ। जस्तै टेबल टेनिस, लङ टेनिस, यो टेनिस लागेपछि यो टेनिसमा चाहिँ 1 वा 2 जना खेलाडी हुन्छ। ब्याडमिन्टनमा पनि 1 वा 2 जना खेलाडी हुन्छ। यस प्रकार तपाईहरूले यो मेन मेन खेलहरूमा कतिजना खेलाडी छ भनेर सम्झिन सक्नुहुन्छ। र अब रहेको छ हामीसँग खेल खेल्ने ठाउँलाई के भनिन्छ त्यो सम्बन्धी जानकारी रहेको छ। कुन खेल खेल्ने ठाउँलाई के भनिन्छ त्यस्तो प्रश्न पनि लोकसेवा आयोगले सोध्न सक्छ र त्यसको जानकारी पनि म अब गराउँछु। कुन खेल खेल्ने ठाउँलाई के भनिन्छ? खेल खेल्ने ठाउँ, खेल खेल्ने ठाउँ, कुन खेल खेल्ने ठाउँलाई के भन्छ मैले वाट लेखिदिएको छु। अब फुटबल, हकी, फिल्ड पोलो, यो football, hockey, field polo, field polo, यो तीनवटा खेल्ने ठाउँलाई ग्राउन्ड भन्छ साथीहरू। ग्राउन्ड, फुटबल खेल्ने ठाउँ, हकी खेल्ने ठाउँ, फिल्ड पोलो खेल्ने ठाउँलाई ग्राउन्ड भन्छ भने स्केटिङ, बक्सिङ, स्केटिङ, बक्सिङ खेल्ने ठाउँलाई रिङ भन्छ, रिङ भन्छ। त्यस्तै basketball, handball, netball, basketball, handball, handball, netball यी खेलहरू खेल्ने ठाउँलाई कोर्ट भन्छ, कोर्ट। अनि आर्चरी, सुटिङ, आर्चरी, सुटिङ हैन, यो खेल्ने ठाउँलाई चाहिँ रेन्ज भन्छ, रेन्ज भन्छ। त्यस्तै हामीसँग रहेको छ जुडो, कराते, जुडो, कराते अनि अर्को तेक्वान्डो, तेक्वान्डो खेल्ने ठाउँलाई चाहिँ म्याट भन्छ साथीहरू, म्याट। जुडो, कराते, तेक्वान्डो खेल्ने ठाउँलाई म्याट भनिन्छ। र बेसबल खेल्ने ठाउँलाई चाहिँ डायमन्ड भनिन्छ। इम्पोर्टेन्ट छ यो डायमन्ड। बेसबल खेल्ने ठाउँलाई डायमन्ड भनिन्छ। त्यस्तै साइक्लिङ, साइक्लिङ गर्ने ठाउँलाई चाहिँ भेलोड्रोम भन्छ, भेलोड्रोम। साइक्लिङ गर्ने ठाउँलाई भेलोड्रोम भन्छ भने हर्स राइडिङ, हर्स राइडिङ गर्ने ठाउँलाई एरेना भन्छ, एरेना भन्छ। फेरि एकचोटि म रिपिट गर्छु। फुटबल, हकी, फिल्ड पोलो खेल्ने ठाउँलाई ग्राउन्ड भन्छ। स्केटिङ, बक्सिङ गर्ने ठाउँलाई रिङ भन्छ। बास्केटबल, ह्यान्डबल, नेटबल खेल्ने ठाउँलाई कोर्ट भन्छ। आर्चरी, सुटिङ गर्ने ठाउँलाई रेन्ज भन्छ। जुडो, कराते, तेक्वान्डो खेल्ने ठाउँलाई म्याट भन्छ। बेसबल खेल्ने ठाउँलाई डायमन्ड भन्छ। साइक्लिङ गर्ने ठाउँ भेलोड्रोम र हर्स राइडिङ गर्ने ठाउँलाई एरेना भन्छ। यी सबै जानकारीहरू लोकसेवाको दृष्टिकोणले, सङ्घ संस्थाको इक्जामको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ र यो सबै जानकारीहरू तपाईहरूले कपीमा लेखेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ। अब रहेको छ हामीसँग केही देशका राष्ट्रिय खेलहरू। यहाँबाट पनि जोडा मिलाउमा क्वेसन आउन सक्छ। केही देशका राष्ट्रिय खेल, केही देशका राष्ट्रिय खेलहरू, राष्ट्रिय खेल मात्रै, सरी, केही देशका राष्ट्रिय खेल। अब यो पनि हामीले जानिराख्नुपर्छ। हकी, सबैभन्दा पहिला हकी कुन कुन देशको राष्ट्रिय खेल हो त? भारत र पाकिस्तानको, भारत र पाकिस्तान यो दुवै देशको राष्ट्रिय खेल एउटै हो हकी। भारत र पाकिस्तानको राष्ट्रिय खेल हो। त्यस्तै अर्को रहेको छ क्रिकेट। क्रिकेट कुन देशको राष्ट्रिय खेल हो भन्दाखेरि अस्ट्रेलिया र इङ्ल्यान्डको, अस्ट्रेलिया र इङ्ल्यान्डको राष्ट्रिय खेल हो। त्यस्तै अर्को रहेको छ फुटबल। फुटबल कुन कुन देशको राष्ट्रिय खेल हो भन्दाखेरि यो ब्राजिल र फ्रान्सको, ब्राजिल र फ्रान्सको राष्ट्रिय खेल हो। त्यस्तै बुल फाइटिङ, साँडे जुधाइ, यो कुन देशको राष्ट्रिय खेल हो? स्पेनको। त्यस्तै अर्को रहेको छ बेसबल। बेसबल, यो बेसबल कुन देशको राष्ट्रिय खेल हो भन्दाखेरि युएसए को राष्ट्रिय खेल बेसबल हो। त्यस्तै अर्को जानकारी रहेको छ हामीसँग टेबल टेनिस। टेबल टेनिस चाइनाको राष्ट्रिय खेल हो, चाइनाको राष्ट्रिय खेल टेबल टेनिस हो। त्यस्तै रहेको छ जुडो, सुमो रेस्लिङ भन्छ है साथी यसलाई, जुडो। जुडो यो भनेको जापानको राष्ट्रिय खेल हो, सुमो रेस्लिङ है भन्छ त्यसलाई। त्यस्तै अर्को छ हामीसँग आर्चेरी। आर्चेरी भुटानको राष्ट्रिय खेल हो। त्यस्तै हामीसँग थोरै जानकारी बाँकी रहेको छ कबड्डी। कबड्डी भनेको बङ्गलादेशको राष्ट्रिय खेल हो, बङ्गलादेशको राष्ट्रिय खेल हो। अनि रहेको छ भलिबल। भलिबल हाम्रो नेपाल र श्रीलङ्काको राष्ट्रिय खेल हो, श्रीलङ्काको राष्ट्रिय खेल हो। त्यस्तै रहेको छ आइस हकी। आइस हकी, यो आइस हकी भनेको क्यानाडाको राष्ट्रिय खेल हो, क्यानाडाको राष्ट्रिय खेल हो। र अन्तिममा रहेको छ हामीसँग रग्बी, हैन, रग्बी, यो रग्बी भनेको चाहिँ स्कटल्यान्डको राष्ट्रिय खेल हो, स्कटल्यान्डको राष्ट्रिय खेल हो। र स्मरण रहोस्, यी सबै खेलहरूमध्ये रग्बीमा सबैभन्दा बढी खेलाडी 15 जना एउटा टिममा हुन्छ साथीहरू। र सबैभन्दा कम त सोध्दैन होला, 1 र 2 खेलाडी हुने धेरै खेलहरू छ, त्यही भएर मैले भनिनँ। जस्तै टेबल टेनिस भयो, ब्याडमिन्टन भयो, र सबैभन्दा धेरै याद गर्नुहोला रग्बीमा खेलाडी संख्या हुन्छ। र यी सबै खेलहरूबाट कहिलेकाहीँ लोकसेवा आयोगले लेभल 2 को प्रश्नमा जोडा मिलाउमा प्रश्न सोध्न सक्छ। सो यी सबै जानकारीहरू हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। यस्तै यस्तै जानकारीको लागि तपाईहरुले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजलाई यति नै साथीहरु, धन्यवाद, नमस्ते।